आदम तपाईँ हामी सबैका आदि बाउ हुन्, हव्वा चाहिँ तपाईँ हामी सबैकै आदि माता हुन्। तपाईँ हाम्रा बाउ चाहिँ बाँदर होइनन्। आजकलका आधुनिक यथार्थवादीहरूले चार्ल्स डार्विनको सिद्धान्तलाई हामी त बाँदरबाट विकसित हुन आएको भनेर पनि मान्छन्, फेरि समाजमा बसेर धर्म पनि मान्छन्। फेरि त्यसो भए बाँदरले कुन धर्म मान्थ्यो? बाँदरबाट मान्थ्यो भनेको त्यो बाँदरले कुन धर्म मान्थ्यो? सनातन धर्म। के हो सनातन धर्म? बाँदरले धर्म मान्छ? त्यसो भए त कुनै धर्मै थिएन नि त बाँदरबाट मान्छे आएको भने त। अनि फेरि सनातन धर्म किन भन्दैछन्? फेरि मान्छेको कुरा त्यहीँनिर काटिएन, त्यहीँनिर काटियो। त्यसै कारण हामी कोही बाँदरबाट बनेका होइनौँ। मेरो श्रीमानले कति माया गर्दो रहेछ भनेर बुझ्नु। मलाई मात्रै ध्यान दिनुपर्छ तपाईँले, मेरै मात्रै अनुहार बिग्रेको देख्ने तपाईँले भनेर भन्ने त्यो श्रीमती चाहिँ मूर्ख श्रीमती हो। यदि त्यस्तो केयर गर्ने श्रीमान छ भने भाग्यमानी सोच्नु परेन आफूलाई। म अलिकति मेरो अनुहार बिग्रिँदाखेरि श्रीमानले ध्यान दिइहाल्यो, मेरो अनुहार बिग्रेको उसलाई मन परेन, ममा केही समस्या छ कि भनेर उसले सोध्दैछ, त भित्र गदगद हुनुपर्छ, प्रभु धन्यवाद, मैले जस्तो श्रीमान अरू कसले पाएको छ भन्नु भित्रभित्र। किनभने मेरो अनुहार थोरै समस्या, मेरो अनुहार थोरै समस्या देखिँदाखेरि मलाई सोधिहाल्यो, मेरो अनुहार पढ्यो, मैले मेरो ऐनामा मैले पढ्न नसकेको मेरो अनुहार श्रीमानले पहिल्यै पढिदियो। This mean he loves you, उसले तपाईँलाई माया गर्छ। जिन्दगीमा मान्छेले एकचोटि मात्रै यो मौका पाउँछ, यो भूमिकाको पात्र भन्ने मौका जिन्दगीमा एकचोटि पाउँछ। आज कमलले जिन्दगीमा पाएको पहिलो र अन्तिम मौका हो यो, प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गर्ने। अनि अनिताले पाएको यो पहिलो र अन्तिम मौका हो आज मण्डलीको प्रतिनिधित्व गर्ने एउटा पात्र बन्ने। अब एकछिन दुईटालाई त्यो ठाउँमा यिनीहरूले प्रतिनिधित्व गर्छन्, क्राइस्ट एन्ड the church. के अरे? Christ and the church, Christ र मण्डली। विवाहको सम्बन्धमा केही कुराहरू हामी हेर्छौँ। कृपया मसँग पल्टाउनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्छु। कृपया उत्पत्तिको पुस्तक, यो बाइबलको सबैभन्दा सुरुको पुस्तक हो, उत्पत्तिको पुस्तक, यसको एक अध्याय पल्टा पाउनुभयो भने उत्पत्तिको पुस्तक एक अध्याय यसको 26 र 27 पदलाई पढिदिनुहोस्।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऔँ र उनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले उनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले उनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
अब त्यसपछि हामीले अर्को पद हामीले पढ्नेछौँ। कृपया आउनुहोस् त, यसैको 2 अध्याय यसको चाहिँ 23 र 24 पदलाई पढिदिनुहोस्।
अनि आदमले भने, यो त मेरै हाडहरूको हाड र मेरै मासुको मासु हो। ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो। यसै कारण मानिसले आफ्ना बुवालाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिल्नेछ र उनीहरू एउटै शरीर हुनेछन्।
त परमेश्वरलाई धन्यवाद होस्, परमेश्वर हामीसँग बोल्नुभएको होस्। आज भाइ कमल र नानी अनिता यी दुईजना एउटा माध्यम हुन् अनि दुईजनाको माध्यमबाट भएर आज हामीले सारा मण्डलीको बिचमा परमेश्वर सन्देश पस्किरहेका छौँ। यसै कारण यसलाई हामीले एकदम ध्यान दिनु जरुरी छ। आज दुईजनाको लागि मात्रै यो म्यासेज होइन, यो म्यासेज हामी सम्पूर्ण विश्वासीको लागि हो। यसै कारण यो गहिरा रहस्यका कति कुराहरू हामीले बुझ्नु जरुरी छ। यहाँनिर एउटा पद म तपाईँलाई फेरि पनि थप पढ्न लगाउँछु। हामीले पहिला उत्पत्तिको पुस्तकबाट 1 अध्यायको 26-27 हामीले पढ्यौँ, फेरि 2 अध्यायको 23-24 हामीले पढ्यौँ। अब हामीले कृपया 5 अध्यायको 32 पदलाई पढिदिनुहोस्।
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु।
हजुर हजुर, यो त एउटा ठुलो रहस्य हो। This is a great mystery, but I speak concerning Christ and the church. यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। यो विवाह परमेश्वरले तय गर्नुभएको एउटा बाचा हो। अनि यो कति रूपमा सम्झौता मात्रै नभएर यो एउटा कभनेन्ट हो, बाचा हो यो। अनि यसलाई संसारका सबै प्रकारका क्रिस्चियनहरूले यसलाई परमेश्वरको बाचाको रूपमा लिने गर्दछन् र हामीले आपसमा बाचा पनि गराउँदछौँ, कबुल पनि गराउँछौँ। अनि उनीहरूले परमेश्वरको सामने एउटा कभनान्ट गर्छन्, बाइन्ड the covenant, covenant भनेर भनिन्छ, एउटा बाचा बाँध्नु। यो चाहिँ आपसमा यसरी बाचा गराइन्छ। यो चाहिँ परमेश्वरले तय गर्नुभएको एउटा हेभेनली प्रिन्सिपल हो, स्वर्गीय सिद्धान्त हो, अर्थात् एउटा स्वर्गीय प्रबन्ध हो र सबै मानिसको निम्ति यो अति आवश्यक छ, किनभने परमेश्वरले पवित्र सन्तान चाहनुहुन्छ भनेर परमेश्वरको वचनमा भनिएको छ। मलाकीको पुस्तक 2 अध्यायमा आउनुहोस् कृपया। यसमा हामीले यहाँनिर पढ्नेछौँ 14-15 पदलाई।
तरै पनि तिमीहरू भन्छौ, यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ, जो पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर ऊ त तिम्री जीवनसाथी र तिम्रो बाचाकी पत्नी हो।
हजुर,
के उहाँले एउटैलाई मात्र बनाउनु भएन र, जबकि उहाँसँग आत्माको बाँकी भाग थियो? अनि किन त्यस एउटालाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होसियार हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्।
यहाँनिर अरू प्रसङ्गको कुरा पछि आवश्यक भयो भने हामी हेरौँला, तर त्यहाँनिर हामी एउटा कभनान्टको विषयमा, बाचाको विषयमा त्यहाँनिर सम्बोधन गरिएको कुरा हामी देख्दछौँ। यहाँनिर भन्छ, yet is she thy companion and the wife of thy covenant. तिनी तिम्री सङ्गी हुन् र तिनी तिम्री बाचाकी पत्नी हुन्। बाचाकी पत्नी अर्थात् जसलाई बाचा बाँधेर तिमीले आफ्नो बनाएका छौ। यो बाचा कहिले बाँधिन्छ? विवाह गर्दाखेरि बाचा बाँधिन्छ। हिजो हामीले मगनीमा बाचा बाँधेनौँ, अब हामीले विवाहमा चाहिँ बाचा बाँध्छौँ। त्यसै कारण यो विवाहमा बाचाले पनि एउटा मुख्य भूमिका खेल्छ। त्यसै कारण the wife of thy covenant, अर्थात् तिम्री बाचाकी पत्नी भनेर 14 पदमा यो शब्द चाहिँ के गरेको छ, प्रयोग गरिएको छ। Thy companion and the wife of thy covenant, तिम्री सङ्गी, तिम्री कम्पेनियन, सङ्गी, एउटा सङ्गी, सङ्गी भनेको कम्पेनियन भनेको तिम्रो साथै मिल्ने एउटा साथी, जीवनसाथी, अनि तिम्री बाचाकी पत्नी। त्यसलाई त्यतिकै कसैको हातमा सुम्पिँदैन, बाचा बाँधेर सुम्पिन्छ, खबरदारी गरिन्छ त्यहाँनिर चाहिँ। अनि यो यति सजिलो विषय होइन कि कसैलाई बिहा गर्न मन लाग्यो बिहा गर्यो, कसैलाई घरमा अर्काकी छोरीलाई त्यतिकै घरमा लान त्यति सहजै पाइँदैन। त्यसै कारण मण्डलीको नाम बिचमा चाहिँ शर्तनामा गरिन्छ। यो शर्तनामा चाहिँ परमेश्वर र मण्डलीको बिचमा गरिन्छ। यहाँनिर साक्षी भनेका कुनै संसारका केही मान्छेहरू मात्रै होइन, उपस्थित आमन्त्रितहरू त छँदैछन्, मण्डली छ, साथमा परमेश्वर हुनुहुन्छ। बाचा चाहिँ परमेश्वरको उपस्थितिमा बाँधिन्छ। त्यसै कारणले यसलाई तपाईँ हामीले गम्भीरतामा लिनु जरुरी छ। अब यहाँनिर अर्को कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले, किनकि परमेश्वरले ईश्वरीय सन्तान चाहनुहुन्छ। यदि यो कभनान्ट तोडिन्छ भने, बाचा बाँधिन्छ भने त्यहाँनिर हुने जन्महरूमा अनिश्वरीय ऐश्वरीय सन्तानहरूको जन्म हुन्छ भन्ने अर्थ यसले राख्दछ। ईश्वरीय सन्तान परमेश्वरले चाहनुहुन्छ। यसको मतलब तिम्रा सन्तानहरू ईश्वरीय हुन्, ईश्वरीय लाइनका हुन्, तिम्रा सन्तानहरू नास्तिक नहुन्, तिम्रा सन्तानहरू गलत लाइनमा नपाइउन्, तिम्रा सन्तानहरू त्यो ठिक लाइनमा पाइउन् जो परमेश्वरको स्वर्गीय चाहना छ, जो स्वर्गले चाहना गरेको छ, त्यो व्यक्ति पाइयोस् भनेर बाइबलले भनेको कुरा यो हो। यसको मतलब यहाँनिर समग्र रूपमा हामीले हेर्दा हुँदै चाहिँ जन्मिएका बच्चाहरू निष्पाप जन्मिन्छन् भन्ने अर्थमा यो प्रयोग गरिएको होइन, किनभने परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ प्रत्येक व्यक्ति जन्मिन्छ भने ऊ पापमा जन्मिन्छ। भजन सङ्ग्रहको 51:5 स्पष्ट लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेर 51 अध्यायको 5 पदमा स्पष्ट भनिएको छ। कृपया पढ्नुहोस् त।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
यो चाहिँ भजनकारले लेखेको भए तापनि यो वास्तविक मानिसको, सम्पूर्ण मानिसको हालत हो। मान्छे जन्मिँदाखेरि ऊ पापमा जन्मिन्छ। अब यहाँ एउटा पद मात्रै यो कुरा भनिएको छैन, किनभने आदममा सबै मान्छेहरू के हुन्छन्? पापी हुन्छन् भनेर परमेश्वरको वचनले भनेको छ। रोमीको पत्रीमा आउनुहोस् त, 5 अध्याय 12 पद।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो,
एकजना मानिसद्वारा संसारमा पाप पस्यो, the man was Adam, अर्थात् त्यो जसद्वारा संसारमा पाप पस्यो त्यो मान्छे चाहिँ आदम थिए। एकजना मानिसद्वारा संसारमा पाप पस्यो,
र पापद्वारा मृत्यु आयो,
पापद्वारा मृत्यु आयो,
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो,
मृत्यु सबै मानिसहरूमा फैलियो।
किनकि सबैले पाप गरेका छन्।
अब एउटा मानिसद्वारा सबै मान्छेमा पाप फैलियो। उनीहरू पाप गरेर पापी भएनन्, तर एउटा मानिसद्वारा सबैमा पाप फैलिएको कारण तिनीहरूले पाप गरे। हामी पापी हौँ किनभने हामीले पाप गरेका छौँ होइन, हामी पापी हौँ किनभने हामी पापी भएर जन्मेका छौँ। हामी बाई नेचर स्वभावैले पापमा तपाईँ हामी जन्मिएका हौँ। र प्रत्येक संसारमा जन्मिएको मानिसलाई बुझ्नुहोस् है, गहिराइमा बुझ्नुहोस् प्लिज। प्रत्येक संसारमा जन्मिएको मानिसलाई बाइबलले पापी भन्छ अनि बाइबलले प्रमाण दिन्छ ऊ पापी हो किनभने एकजना मानिसद्वारा संसारमा पाप फैलिएर आयो। त्यो एकजना मानिस चाहिँ सुरुका मान्छे आदम हुन्। तपाईँ र मेरा आदि पुर्खा नभन्नुहोस् यी चाहिँ क्रिस्चियनका पुर्खा चाहिँ आदम रहेछन्, तर यसो भन्नुहोस् मानिस जातिका पुर्खा आदम हुन्। तपाईँ हामी अहिले जुनसुकै ब्याकग्राउन्डका भए तापनि, जुनसुकै पृष्ठभूमिका तपाईँ हामी भए तापनि, हुनसक्छ कतिजना यहाँनिर हिन्दू ब्याकग्राउन्डबाट अर्थात् हिन्दूहरू हुनुहुन्छ, अब वर्तमानमा पनि हिन्दू हुनुहुन्छ, या कोही बौद्धिस्ट हुनुहुन्छ होला, कोही यहाँ मुस्लिम पनि आउनु भएको हुनसक्छ, मलाई थाहा छैन, या अन्य कुनै धर्मसँग कुनै आस्थामा जोडिएको तपाईँ हुन सक्नुहुन्छ। यहाँनिर यो कुरा नबुझ्नु होला कि तपाईँका पुर्खा र क्रिस्चियनका पुर्खा फरक हुन् भनेर। अनि ती वेस्टर्न मुलुकमा बस्ने गोरेहरूका पुर्खा र हाम्रा यहाँ बस्ने गाउँ गोराहरूका पुर्खा र अफ्रिकन मुलुकमा बस्ने कालाहरूका पुर्खा अनि मङ्गोलियन टेरिटोरीमा बस्ने मङ्गोलहरूका पुर्खा, आर्यन टेरिटोरीमा बस्ने आर्यनहरूका पुर्खा, यी सबैका छुट्टा छुट्टै पुर्खा थिएनन्। यिनीहरू त पछाडि गएर चाहिँ वर्ण विन्यास हुँदै गएको, यिनीहरूको के अरे विभाजित हुँदै गएका हुन् र यो विभिन्न क्याटेगोरीमा पछाडि गएर बाँडिएका हुन्। तर वास्तवमा एउटै मूलबाट सारा संसारको उत्पत्ति भएको हो अनि सबै तपाईँ हामी एउटै मूलबाटका हौँ भनेर परमेश्वरको वचनले स्पष्ट रूपले हामीलाई बताउँदछ। कृपया 17 अध्यायमा आउनुहोस्, प्रेरितको पुस्तक। यहाँनिर बताइएको छ 26 पद।
अनि उहाँले सारा
उहाँले, यहाँनिर ध्यान दिनुहोस् प्लिज, उहाँले परमेश्वरले
पृथ्वीमाथि बास गर्नलाई
सारा पृथ्वीमाथि बास गर्नलाई, चाहे त्यो अमेरिका होस्, चाहे त्यो बेलायत होस्, चाहे त्यो जापान होस्, चाहे त्यो अफ्रिकन मुलुक होस्, चाहे त्यो चाहिँ अस्ट्रेलिया होस्, चाहे त्यो चाहिँ भारत या नेपाल होस्, जुन देशको मान्छे किन नहोस्, सारा पृथ्वीभरि बस्ने मानिसलाई बस एउटै रगतबाट
एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो।
मानिसहरूका सारा जातिहरूलाई एउटै रगतबाट बनाउनु भयो। तपाईँले भन्नु होला रगत त धेरै हुन्छ नि त, म पनि स्वीकार्छु, रगतका ग्रुप धेरै छन्, A group, B group, O group, त्यसका नेगेटिभ पोजिटिभ अनि एबी नेगेटिभ पोजिटिभ गरेर धेरै विभाजन गएको छ। अनि यसलाई चाहिँ यी धेरै रगतहरू भए तापनि त्यो एउटै कुराबाट विकसित भएर आएको हो भन्ने कुरामा संसारमा धेरै तर्क भएका छन्। धेरै यस्ता किसिमका फिलोसफरहरूले फिलोसफी प्रकट गरेका छन् उनीहरूले भएर गए। बाइबलले भनेको कुरा सत्य हो, यो कुरालाई चाहिँ प्रमाणित गर्न सकिन्छ कि एउटै ग्रुपबाट, एउटै रगतबाट सारा संसार फैलिएर गएको हो। त्यहाँनिर मङ्गोलियनको रगत छुट्टै होइन, आर्यनहरूको रगत छुट्टै होइन, द्रविडहरूको रगत छुट्टै होइन, अनि गोरेहरू जुन पनि यिनीहरू छन् यिनीहरूको रगत छुट्टै होइन। यहाँनिर बाइबलमा चाहिँ सेमाइट, जेपेजाइट अनि हामाइट्स भन्ने चाहिँ तीनवटा ग्रुपहरू हामीले पाउँछौँ। यो चाहिँ यो आर्य मङ्गोलको वर्गीकरणभन्दा पनि अगाडिको वर्गीकरण हो यो, त्योभन्दा पनि अझै टपमा पुग्छौँ। आर्यन मङ्गोलहरू यी द्रविडहरू सबै गएर चाहिँ कहाँ गएर ठोकिन्छन्? हामाइट, सेमाइट र जेपेजाइटमा गएर ठोकिन्छन्। जेपेजाइट भनेका जेपेत वंशीहरू, हामाइट भनेका हाम वंशीहरू, सेमाइट्स भनेका चाहिँ सेम वंशीहरू। र यिनीहरूको फेरि क्रस हुन गयो। क्रस हुन गइसकेपछि यिनीहरूमा पनि इन्टरक्रस म्यारिजहरू भए, अन्तर्जातीय म्यारिजहरू यिनीहरूको बिचमा पनि भए, यी अन्तर्वंशीय म्यारिजहरू भए। यसले गर्दाखेरि त्यहाँनिर मिक्स वंशहरू पनि संसारमा प्रकट भए। त्यसै कारणले यहाँनिर धेरै प्रकारका र धेरै क्वालिटीका, धेरै यो अनुहारका बनावट भएका मान्छेहरू संसारमा देखा पर्छन्। अहिले हाम्रो यहाँको वर्गीकरण अनुसार चाहिँ यहाँनिर विभिन्न जात जातिको वर्गीकरण गरिएको छ। यो चाहिँ धेरै पछाडिको कुरा हो। तर बाइबलले बताएका तीनवटा वंशहरू चाहिँ जेपेजाइट, यिनीहरू प्राय युरोपियन मुलुकका मान्छेहरू यसमा पर्छन्, र सेमाइट प्राय अरेबियन कन्ट्रीतिरका मानिसहरू सेमाइटमा पर्छन्, है। अनि त्यसपछि हामाइट चाहिँ प्राय अफ्रिकन मूलका मान्छेहरू। अनि तपाईँ हामी पनि यिनै सेमाइट र जेपेजाइटको बिचको कुनै मिक्सर र हामाइटको मिक्सर बिचका मान्छेहरूभित्र तपाईँ हामी पनि पर्न जान्छौँ। कुनै न कुनै हाम्रै यहीँ भएका व्यक्तिहरू कोही सेमाइटमा गएर सामेल हुन्छौँ, कोही चाहिँ हामाइटमा गएर सामेल हुन्छौँ, कोही चाहिँ जेपेजाइटमा अर्थात् एपेत वंशीहरूमा गएर सामेल हुन्छौँ। अनि त्यसको क्रस वंशमा गएर पनि तपाईँ हामी कहीँ न कहीँ गएर मिसिन्छौँ। अब यहाँनिर गोत्रको कुरा कसैले गर्छन् भने ती गोत्र भन्ने पछाडिका कुरा हुन्, योभन्दा अगाडि अगाडि पुग्दैछु म। त्यसै कारण त्यहाँबाट यो सारा संसारमा तपाईँले हेर्नु भने यी तीन वंशका मान्छेहरू यो संसारमा फेला पर्छन् है। अनि तिनीहरूको बिचमा कतिपय किसिमका केही अपवादहरू त्यहाँनिर फेला पर्छन्, जब किनभने यिनीहरूको इन्टर वंशीय इन्टर जेनेरेसनको बिचमा पनि यिनीहरूको म्यारेज हुन गयो र त्यसै कारणले त्यहाँनिर मिक्सहरू पनि जन्मिए संसारमा है। यसै कारण अब यहाँनिर तपाईँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ अब हामीले चाहिँ धर्मको रूपमा यावत कुराहरूमा चाहिँ आफूमा विभाजन गर्नुभन्दा सारा संसारको पुरा मान्छे जाति एउटै रगतबाट बनेको हो भनेर चाहिँ बाइबलले बताइरहेको छ। सबैका आदि पुर्खा चाहिँ आदम हुन् र तपाईँ हामी सबै आदमबाट विकसित भएर संसारमा आएका हौँ। यो यस कुरा निर्विवाद सत्य कुरा हो। यो एउटै रगतबाट परमेश्वरले सारा संसारका बासिन्दाहरूलाई बनाउनु भयो। अगाडि
अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनुभयो।
तोकिएका समयहरू, त्यसका बास गर्ने सिमानाहरू पनि परमेश्वरले ठहराउनु भयो। देश देशका बोर्डरहरू अहिले पनि हामीले त्यो समयदेखि अहिलेसम्म हामीले पाउँछौँ। अगाडि अब यहाँनिर एउटै रगतबाट सारा संसार बनिएको थियो भने तपाईँ र ममा के भेद छ? तपाईँ र मेरा पुर्खा गोटाउँदै गयो भने एउटै हुन्। हामी सम्पूर्ण मानिस जाति। यहाँनिर अहिले चाहिँ धर्मको सीमालाई एकछिन पर राखिदिनुहोस्, जातीय सीमालाई पर राखिदिनुहोस्। यति कुरालाई सोच्नुहोस्, we are human being, हामी मान्छे जाति हौँ। यति कुरालाई सोच्नुहोस्, हामी मान्छे जाति हौँ। म फलाना जाति हुँ होइन। कमल बुढा, अनिता यिनी पनि बुढा नै रहेछन्। बुढा एउटा टाइटल हो उनको, उनी उमेरमा बुढा भने होइन, टाइटल बुढा हो। मैले मेरो नामको पछाडि केसी लेख्छु। मेरा बाउ बाजेदेखि नै सुरुदेखि नै म केसी थिइनँ। अनि तपाईँले जे लेख्नुहुन्छ यिनीहरू सुरुदेखि नै बुढा थिएन। सुरुमा खोल्दै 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 गयो भने त्यहाँनिर कमल मात्रै फेला पर्छ, कमल बुढा फेला पर्दैन। डानियल मात्रै फेला पर्छ, केसी फेला पर्दैन। अनि यहाँनिर तपाईँको नामलाई जोड्नुहोस्, फलानु बिक, त्यहाँनिर तपाईँ फेला पर्नुहुन्छ, तपाईँको टाइटल फेला पर्दैन। फलानु परियार, तपाईँ फेला पर्नुहुन्छ, तपाईँको पिता पुर्खामा तपाईँका पिता पुर्खाको नाम फेला पर्छ, जात फेला पर्दैन। This mean जात चाहिँ मान्छेले पछि गएर वर्गीकरण गरेको हो, मान्छे चाहिँ सुरुदेखि त्यही हो। त्यसै कारण तपाईँ हाम्रो बिचमा चाहिँ मान्छे छौँ हामी, यहाँनिर जात छैनौँ। यहाँनिर यो कुरालाई बुझ्न सक्यौँ भने अति राम्रो, बुझेनौँ भने त मान्छेले मान्छेको बिचमा भेद गर्दै बस्छ, भेद गर्दै बस्छ। अनि यसले तपाईँ हामीलाई चाहिँ धेरै पछाडि पार्छ, हामीलाई उन्नति गर्न दिँदैन, हामीलाई अगाडि बढ्न दिँदैन है। यस कुरालाई तपाईँ हामीले एकदम ध्यान दिनुहोस्। अब यहाँनिर हामी एउटै रगतबाट सारा संसार बनिएर आएको हो भनेर परमेश्वरको वचन बाइबलले भन्दछ भने अब परमेश्वरले विशेष उद्देश्यले बनाउनु भएको छ। मान्छे जातिलाई बनाएको सँगसँगै परमेश्वरले एउटा ठुलो उद्देश्य रच्नु भएको छ। यही संसारमा सधैँ खाने पिउने मर्ने गाड्ने, फेरि जन्मिने जन्मिने विवाह गर्ने, सन्तान जन्माउने, सन्तानको भविष्य देख्दा देख्दै देख्दै अरूलाई रुवाउँदै संसार छोडेर जाने, यतिको लागि परमेश्वरको सृष्टि होइन। कसैले कसैलाई बनाएको छ भने एउटा इटर्नल पर्पोज राखेर बनाएको छ, अनन्तको उद्देश्य राखेर बनाएको छ। त्यसकारण तपाईँ र म यो सीमिततामा अल्झेर नबसौँ प्लिज। यहाँको हाम्रो यो जातीय वर्गीकरणमा अल्झेर नबसौँ, यो धर्मको वर्गीकरणमा अल्झेर नबसौँ, के हुन्छ र के हुन्नको नियममा अल्झेर नबसौँ। खाने पिउने खाइसार कि लाइसार मरेपछि लम्पसारको सिद्धान्तमा अल्झेर नबसौँ। तपाईँ हामी मान्छे हौँ भने यत्तिको लागि होइनौँ भन्ने कुरालाई एकचोटि गम्भीर भएर सोचौँ। यत्तिको लागि जन्मेका होइनौँ हामी। हाम्रो बाबुबाजेले जे गरेको थियो त्यही गर्यो, छोराले त्यही गर्दै गर्दै गर्दै, बाउले त्यही गर्दै गर्दै मर्यो, छोरा त्यही गर्दै गर्दै मर्छ, नाति त्यही गर्दै गर्दै मर्छ। वास्तविक टुङ्गोमा नपुगिकन बाबुबाजेको चलन भन्दै बाबुबाजेको चलनमा यस्तो इन्ट्याङ्गलेट भएको छ मान्छे, कपालको गुजुल्टो पारेको जस्तो गुजुल्टो परेको छ, फुत्किन सके पो। अनि के गर्ने, संसारको रीत त भन्दै जान्छ। एउटा नास्तिकवादीले नास्तिकताको भाषण छाड्छ, ईश्वर छैन भन्दै भाषण छाड्छ, अनि फेरि जाने त त्यही बाटो जान्छ फेरि ऊ पनि है, ऊ पनि गुजुल्टोमा परेको छ।
त्यसैकारण यो कपालको गुजुल्टो परेको छ, गुजुल्टोबाट परमेश्वरले तपाईँ र मलाई निकाल्न चाहनुहुन्छ। र तपाईँ निस्किन चाहनुहुन्छ कि चाहनुहुन्न, यो तपाईँमा डिपेन्ड हुन्छ। तपाईँ त्यहाँबाट बाहिर आउन चाहनुहुन्छ कि चाहनुहुन्न, यो तपाईँको कुरा हो। तर परमेश्वरले त तपाईँलाई निकाल्न चाहनुहुन्छ। ए मेरो सृष्टिको मान्छे, मैले तिमीलाई बडो प्यारको साथमा बनाएको हुँ। तिमीलाई यो संसारमा तिम्रो यो लीला, यो जीवनलाई यस्तो किसिमको धरापमा राखेर यत्तिकै जे बाबुबाजेले गरेर त्यही गर्दै जानको लागि मैले तिमीलाई बनाएको होइन। बी सिरियस, गम्भीर बन, होसियार बन। मैले तिमीलाई रच्नुको उद्देश्यलाई कमसेकम अलिकति यहाँनिर ठाउँ देऊ। किन बनाएँ मैले तिमीलाई भन्ने कुराको एउटा क्वेसनलाई तिम्रो दिमागमा एकचोटि राख। त्यसकारण हुसोएभर you are, तपाईँ जोसुकै हुनुहुन्छ, तपाईँ जहाँबाट आउनुभएको हुनुहुन्छ, तपाईँले एकचोटि यो कुरा सोच्नुहोस्, हे परमेश्वर तपाईँ हुनुहुन्छ, त्यसो भने मलाई किन रच्नुभयो? मेरा बाबुबाजेले जे गरे त्यही गर्नको लागि किन गर्दैछु मैले त्यो कुरा? किन गर्दैछु मैले त्यो कुरा? अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यहाँनिर मैले आज यो कुरा गरिरहेको छु, क्रिस्चियनहरूको बिचमा विवाह कसरी गरिन्छ होइन, क्रिस्चियनहरूप्रति परमेश्वरको उद्देश्य के छ यो कुरा गरिरहेको छैन मैले। मानिसप्रति परमेश्वरको उद्देश्य के हो यो कुरा गरिरहेको छु मैले। मानिसको आवश्यकता के हो यो कुरा गरिरहेको छु मैले। एकैछिन तपाईँ म क्रिस्चियन हुँ भन्ने कुरा, म हिन्दू हुँ भन्ने कुरा, म बुद्धिस्ट हुँ भन्ने कुरा, म मुस्लिम हुँ भन्ने कुरालाई त्यहाँबाट एकछिन बाहिर निस्किनुहोस्, एकछिन प्लिज बाहिर निस्किनुहोस्। तपाईँलाई सृष्टि गर्ने ईश्वर हुनुहुन्छ भन्ने कुरालाई यहाँ ठाउँ दिनुहोस् एकचोटि। अनि उहाँ चाहिँ एउटै हुनुहुन्छ भन्ने कुरालाई ठाउँ दिनुहोस्। जसले तपाईँलाई बनाउनु त्यसले मलाई बनाउनु भयो, त्यसले सारा संसार बनाउनु भयो भन्ने कुरालाई एकचोटि ध्यान दिनुहोस्। उहाँले नै यो आकाश बनाउनु भयो, उहाँले नै यो पृथ्वी बनाउनु भयो, त्यहाँनिर अर्को छैन। उहाँले भन्नुहुन्छ, I am the Lord God, there is none else. म मात्रै परमप्रभु परमेश्वर हुँ, त्यहाँनिर अर्को कोही पनि छैन। न मभन्दा अगाडि कोही थियो, न मभन्दा पछाडि कोही हुनेछ। अनादिकालदेखि अनन्तकालसम्म उहाँ परमेश्वर हुनुहुन्छ। त्यहाँनिर भन्छ eternity to eternity thou art God भनेर भनेको छ भजन सङ्ग्रह 90 अध्यायको 2 पदमा। कृपया पढ्नुहोस् त।
पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
अघिदेखि अनादिदेखि अनन्तसम्म बस उहाँ नै परमेश्वर हुनुहुन्छ, त्यहाँनिर अर्को कोही पनि छैन। अनादिदेखि भनेको उहाँको सुरुवातै छैन, जहिले पनि हुनुहुन्थ्यो, अनन्तसम्म जहिलेसम्म पनि रहनुहुनेछ। उहाँको अन्त्य हुँदैन, उहाँ मर्नुहुन्न, उहाँको कहिल्यै पनि अन्त्य हुँदैन। बस एक मात्र ईश्वर जो तपाईँ र मेरा चाहिँ कर्ता हुनुहुन्छ, तपाईँ र मलाई सृष्टि गर्ने हुनुहुन्छ, तपाईँ र मलाई बनाउने वाला हुनुहुन्छ। उहाँ परमेश्वरको उद्देश्य तपाईँ र मप्रति के छ? किनभने उहाँले ईश्वरीय सन्तान चाहनुहुन्छ। त्यसकारण God makes man in his own image. परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। Made man in his own image, उहाँको आफ्नै स्वरूपमा। परमेश्वरले क्रिस्चियनलाई बनाउनु भयो होइन, यहुदीलाई बनाउनु भयो होइन, मुस्लिमलाई, हिन्दूलाई, बौद्धिस्टलाई बनाउनु भयो होइन, मानिसलाई बनाउनु भयो, ह्युमन बिइङलाई बनाउनु भयो। कसले? त्यो परमेश्वर, जुन परमेश्वरको चर्चा बाइबलमा गरिएको छ। ए त्यसो त बाइबलका ईश्वर रहेछन् भन्नु होला तपाईँले। यो बाइबल त धर्मशास्त्र होइन त, यो त मानवको निम्ति परमेश्वरले दिनुभएको मानव शास्त्र हो, यो त धर्मशास्त्र होइन त। त्यसै कारण बाइबल भनेकै पुस्तक हो, शास्त्र हो। यो बिब्लिया भन्ने ग्रिक शब्दबाट आएको। बिब्लिया भनेको चाहिँ पुस्तकहरू भन्ने अर्थमा आउँछ। यहाँनिर धेरै पुस्तकहरूको सङ्गालो छ, 66वटा पुस्तकहरूको सङ्गालो छ यो बाइबल। त्यसै कारण यो बाइबल तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको एकमात्र शास्त्र हो। अनि यसमा यो ईश्वरको चर्चा गरेको छ, त्यो ईश्वरले कसरी बनाउनु भयो भन्ने विषय यहाँनिर लेखिएको छ। तपाईँ र मेरो प्रादुर्भाव कसरी भयो? त्यसकारण बाइबलको सबैभन्दा सुरुको पुस्तकको नाम हो जेनेसिस। जेनेसिस भनेको चाहिँ ओरिजिन भनेको। हामीले कुनै पनि सामान बजारमा किन्नुपर्दा ओरिजिनल हो कि डुप्लिकेट हो भनेर हामीले भन्छौँ। डुप्लिकेट भनेको नक्कली, ओरिजिनल भनेको सक्कली। त्यस कारण ओरिजिन भनेको नेपालीमा सक्कली हुन्छ, अर्थात् सक्कली मात्रै प्रादुर्भाव, पहिलो भन्ने अर्थमा आउँछ। यसै कारण यहाँनिर हामीले देख्छौँ कि परमेश्वरले कुन उद्देश्यले किन तपाईँ र मलाई बनाउनु भएको हो भन्ने कुरा यहाँनिर बुझ्नु जरुरी छ। मानिसले परमेश्वरलाई बनाउँदाखेरि स्त्री र पुरुष र स्त्री नै गरेर बनाउनु भयो भन्छ। यही कुरालाई कतिपयहरूले गलत अर्थ लगाएर चाहिँ झुटा शिक्षाहरू खडा गरेका छन्। परमेश्वरले मानिसलाई बनाउँदा नर र नारी गरेर बनाउनु भयो। केही व्यक्तिले भन्छन् आमा छ आमा हुन्छ त जन्माउनको निम्ति? त्यसो भए परमेश्वर पिता भएपछि माता हुनु परेन? हो बाठेहरू, कस्तो बाठे बुद्धि ल्याएको तिनीहरूले, घुमाएर लिएर आएको। त्यो तर्कको उत्तर दिन नजानेपछि हो क्या हो भन्ने भनिन्छ यहाँनिर। मान्छे हो र जसको निम्ति विवाह गरिनुपर्ने र उसको पत्नी हुनुपर्ने, उहाँ ईश्वर हो। ईश्वरको निम्ति त्यो कुनै त्यो जरुरत पर्दैन। परमेश्वरले आदमलाई बनाउनु भयो, कोबाट जन्माउनु भयो? कुनै स्त्री थियो अध्यायमा भूमिको धुलोबाट परमेश्वरले एउटा मानिसको फ्रेम गर्नुभयो भनेको छ। भूमिको माटोबाट मानिसको फ्रेम गरियो र त्यसमा जीवनको श्वास फुकिदिनु भयो। त्यहाँनिर स्त्रीको थियो? थिएन। तिनलाई मुखभरिको जवाब चाहिँ यो हो। त्यसो भए आदमलाई स्त्रीले जन्माएको थियो महाशय, आदमलाई त माटोबाट बनाइएको थिएन। त्यसो भए आदम परमेश्वरका छोरा हुन् कि होइनन्? बाइबलमा लेखेको छ कि छैन? छ। आदम परमेश्वरका छोरा भनेर लेखेको छ बाइबलमा। त्यसो आदम परमेश्वरका छोरा हुन् भने उनलाई जन्माउनको निम्ति परमेश्वरलाई स्त्री चाहिएन, माटोबाट बनाउनु भयो भने के छोराछोरी बनाउनको निम्ति स्त्री नै चाहिने रहेछ त? यो मान्छेको लागि मात्रै चाहिने हो, परमेश्वरको लागि होइन। परमेश्वरले त मानिसलाई बनाउनु भयो पहिला, अनि स्त्री त्यहाँबाट बनाउनु भयो। तर नर र नारी गरी बनाउनु भयो। सुरुमै नारी बनाउनु भएन, पहिला नर बनाउनु भयो अनि पछि उहाँले नारी पनि बनाउनु भयो। त्यसको विवरण हामीले उत्पत्तिको पुस्तक 2 अध्यायमा पाउँछौँ। 1 अध्यायको 26-27 गरेको जुन पनि कुराको कसरी भनेर कसैले प्रश्न गर्छ भने 2 अध्यायले त्यसको उत्तर दिन्छ यसरी। यो चाहिँ उत्तर हो। 2 अध्यायमा छुट्टै मान्छे बनाएको होइन। एक थरीले के भन्दा रहेछन् फेरि झुटा शिक्षालम्बीहरूले, सुरुमा बनाएको परमेश्वरले नर र नारी गरेर बनाउनु भएको थियो, ऊ चाहिँ अर्कै स्त्री थियो, अनि त्यो स्त्रीले चाहिँ धोका दिई आदमलाई। धोका दिइसके पश्चात चाहिँ त्यो चाहिँ फेरि शैतानले उसलाई ठगेको कारणले गर्दाखेरि ऊ चाहिँ अनि आदमले चाहिँ अर्को विवाह, आदम एक्लो भयो, एक्लो भइसकेपछि फेरि उसको निम्ति जोडी चाहियो, परमेश्वरले फेरि आदमको करङबाट फेरि हब्बा बनाउनु भयो। त्यो पहिलो स्त्रीको नाम चाहिँ लिरित समथिङ नाम भनेका छन् तिनीहरूले है। यो गलत कुरा हो, यो झुट हो। उत्पत्ति 1:26-27 पुरुष र स्त्री नै गरी बनाउनु भयो भन्न खोजेको कुरा त्यो पुरै वर्णन त्यहाँ लेखेन, सर्टकटमा लेखियो, अनि त्यसको वर्णन चाहिँ 2 पदमा लेखियो। कसरीको अर्थ चाहिँ 2 पदमा लेखियो, 2 अध्यायमा लेखियो। त्यो दुईटा सृष्टि होइन, स्त्री दुईचोटि बनाइएको होइन, स्त्रीलाई एकैचोटि बनाइएको, पुरुषलाई पनि एकैचोटि बनाइएको, एउटै पुरुष बनाइएको, एउटै स्त्री बनाइएको। किन यसको प्रमाण कसरी दिन्छ के परमेश्वरले बनाउँदाखेरि एउटै बनाउनु भएन र? अघि हामीले मलाकीको पुस्तकमा पनि पढ्यौँ होइन, अनि त्यसपछि यो कुरा हामीले मत्तीको पुस्तकमा पनि पढ्छौँ। परमेश्वरले बनाउँदाखेरि के बनाउनु भयो अरे? एउटै बनाउनु भयो। के परमेश्वरले एउटै बनाउनु भएको होइन र भन्दा बित्तिकै त्यो दुईटा बनायो भनेर भन्नेको लागि चाहिँ मुखभरिको जवाब हो कि होइन? त्यो मुखभरिको जवाब हो। बाइबल टोटल बाइबल नपढिकन एउटा पदलाई लिएर मान्छेलाई झुटा शिक्षाको गोमरामा हालिदिन्छन् तिनीहरूले। त्यसकारण जसले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छ, बाइबल पढ्नुभएको छ, बी केयरफुल, होसियार हुनुहोस्। कहीँ कतै कतै तपाईँ डिसिभ हुनुहोला। यहाँनिर मैले दुईटा सिद्धान्त बताएँ। एउटा चाहिँ पहिलो चाहिँ यो माता यरूशलेम भनेर मान्नेहरूको सिद्धान्त हो, दोस्रो चाहिँ सिद्धान्त जेहोवा विटनेस भन्नेहरूको सिद्धान्त हो। तर हामी त्यो दुइटै सिद्धान्त चाहिँ नन बिब्लिकल सिद्धान्तहरू हुन्, त्यो झुटा शिक्षा हुन्। तर बिब्लिकल कुरा चाहिँ बाइबलमा परमेश्वरले आदमलाई बनाउनु भयो, हब्बालाई बनाउनु भएन। आदम तपाईँ हामी सबैका आदि बाउ हुन्, हब्बा चाहिँ तपाईँ हामी सबैकै आदि माता हुन्। तपाईँ हाम्रा बाउ चाहिँ बाँदर होइनन्। आजकलका आधुनिक यथार्थवादीहरूले चार्ल्स डार्विनको सिद्धान्तलाई हामी त बाँदरबाट विकसित हुनु आएको भनेर पनि मान्छन्, फेरि समाजमा बसेर धर्म पनि मान्छन् फेरि। त्यसो बाँदरले कुन धर्म मान्थ्यो? बाँदरबाट मान्छे भनेको भने त्यो बाँदरले कुन धर्म मान्थ्यो? सनातन धर्म। के हो सनातन धर्म? बाँदरले धर्म मान्छ? त्यसो त कुनै धर्मै थिएन नि त बाँदरबाट मान्छे आएको भने त। अनि फेरि सनातन धर्म किन भन्दैछन् फेरि? मान्छेको कुरा त्यहीँनिर काटिएन, त्यहीँनिर काटियो। त्यसै कारण हामी कोही बाँदरबाट बनेका होइनौँ। हामी सुरुमा बनाउँदा मान्छे नै बनिएका हौँ, आजसम्म मान्छे नै छौँ, परिवर्तन भएको छैनौँ। बाँदरलाई बाँदरै बनाउनु भएको परमेश्वरले परिवर्तन भएर ल हे म त बाँदर बनाइएको थिएँ, आजदेखि परिवर्तन भएँ, अब त म त तपाईँहरूको गाउँमा आएको बास दिनु पर्यो, म आजदेखि मान्छे भएँ भन्दै आएको छ कोही बाँदर आजसम्म? के हाम्रा पिता पुर्खाको पालामा कुनै बाँदर मान्छे भएर आएको रेकर्ड छ? इतिहासमा दर्ज भएको समयदेखि कुनै बाँदर मान्छे हुँदै आएको एउटै रेकर्ड छ? त्यसो भने त्यसरी हुँदै आउने भने कोही मान्छे बन्न लागेको, कोही अलि बनिसकेको, कोही चाहिँ आधा मान्छे बनिसकेको, कोही चाहिँ अलिकति बाँदर र मान्छेको मिक्स, त्यस्तो हुनुपर्ने नि त। बन्ने क्रममा त्यसरी बन्ने हो भने त अब परमेश्वरको उद्देश्य मान्छेलाई मान्छे बनाउनु भएको हो। एकैचोटि धर्मको जुन पनि चक्रव्यूहबाट बाहिर निस्केर ईश्वरको सिद्धान्ततर्फ केन्द्रित हुनुहोस्, तब तपाईँले कुरा बुझ्नुहुन्छ। नत्र भने त बाबुबाजेले जे गरेका थिए त्यही, यो त सबै गलत कुरा हो भन्नेतिर तपाईँ लाग्नुहुन्छ। हाम्रा बाबुबाजे त के गरेका थिए? तपाईँले भन्नुहोला हाम्रा बाबुबाजे त हिन्दू थिए, म पनि हिन्दू भन्नुपर्छ। हिन्दूका बाबुबाजे को थिए? सुरुदेखि नै हिन्दू थिए। खोज्दै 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 जानुहोस्, तपाईँको जात त फेला पर्दैन भने अनि हिन्दू कसरी फेला पर्छ त फेरि? खोज्दै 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 जानुहोस् है। अनि हाम्रा के फेरि साइन्सले भन्थ्यो के त्यो विज्ञान सोकल विज्ञानले भनेको जस्तै फलानु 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 शर्मा फलानु शर्मा भन्दा भन्दै फलानु फलानु स मात्रै आयो, गर्दा गर्दै फलानु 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 ढेडु भन्ने कोही थियो? बाँदरबाट आउँदा ढेडु हुनुपर्ने नि त्यहाँ। कोही हाम्रो इतिहासमा कहीँ ढेडु दर्ज भएको कोही व्यक्ति छ? छैन। यसैमा सत्य मान्नुहोस्। बाइबलले जुन सत्य बताएको छ त्योभन्दा अर्को सत्य खोजेर पनि भेटाइने वाला छैन। एउटै सत्य, तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। बल्ल तिमी भित्रबाट फ्री हुनेछ। ए बल्ल पो बुझे त वास्तविकता त यो पो रहेछ त, नबुझेर पो म अल्मलिएर बसेको छु मेरो गोरुको 12 टक्का भन्दै होइन रहेछ, मेरो गोरुभन्दा पनि बलियो गोरु अन्त पनि रहेछ है भनेर बुझ्ने दिन आउँछ। हामीले बुझ्न नचाहेर मात्रै बुझिरहेका छौँ। यति कुरा बुझिसके पश्चात हामी एउटै डिसेन्डेन्ट रहेछौँ, एउटै ह्युमन, एउटै लाइन रहेछ भन्ने कुरा तपाईँ हामीले बुझिसके पश्चात अब यो विवाहको प्रथा किन ल्याइदिनु भयो परमेश्वरले मण्डलीमा? अर्थात् किन संसारमा परमेश्वरले विवाहको प्रथा राखिदिनु भयो? किन नारी बनाइदिनु भयो परमेश्वरले? मानिसलाई एक्लो रहनु असल छैन भनेर त्यहाँनिर भनियो 2:18 23 होइन, 2:18 हो, 2:18 होला उत्पत्ति। मानिसलाई एक्लो रहनु असल छैन, उसको निम्ति मैले एउटा सुहाउने सहयोगी बनाइदिनेछु भनेर त्यहाँनिर भनियो। भन्नुहोस् त,
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल होइन, म उनका निम्ति उनीसँग मेल खाने एकजना सहयोगी बनाउनेछु।
असल होइन हजुर, उनीसँग मेल खाने एउटा सहयोगी बनाइदिनेछु। परमेश्वरले तय गर्नुभएको कुरा कसले जान्दछ? यदि मिलेको छैन भने पनि उनीहरू एक ठाउँमा बस्न थाले भने उनीहरूको अनुहार मिल्दै जान्छ। यो कुरा होइन भने तपाईँले चेक गरेर हेर्नुहोस्, मिल्दै मिल्दै जान्छ। तर कसैको अनुहार धेरै समयसम्म पनि मिल्दैन। जसको परिवारमा पति पत्नी त्यति मिल्दैनन् उनीहरूको अनुहार पनि त्यति मिल्दैन। जो मिलेर बसेका पति पत्नी छन् भने बिस्तारै एउटै आमाबाट जन्मेका हुन् कि जस्तो जस्तो रूप देखिँदै जान्छ, उनीहरूको देखिँदै जान्छ। किनभने त्यो प्रेमले एक दोस्रोलाई चेन्ज पनि गर्दो रहेछ क्या, एक दोस्रोलाई मिलाप गराउँदो रहेछ, मिलान गराउँदो रहेछ। यो चाहिँ बिब्लिकल थ्योरी हो। विज्ञानले त्यो कुरालाई प्रमाणित त गरेको छैन होला, तर प्रेमको सम्बन्धमा धेरै सिद्धान्तहरू चाहिँ छन्। त्यसले एकै ठाउँमा बस्दा, एकै ठाउँमा त्यो प्रेममा बस्दाखेरि उनीहरू कसरी चाहिँ मा परिवर्तन आउने कुराहरूका धेरै सिद्धान्तहरू पक्कै छन्। तर बाइबलले यो कुरालाई चाहिँ जो कुरा बताउँछ त्यो कुरा हामीले व्यवहारमा देख्छौँ। त्यो कुरा साँच्चै रहेछ। मैले धेरै व्यक्तिहरूलाई देखेको छु, धेरैलाई धेरैलाई देखेको छु, उनीहरूको अनुहार मिल्दो भएको। त्यसकारण बाइबलले उसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु, एउटा सुहाउने सहयोगी। त्यसकारण पतिको निम्ति एउटा सुहाउने पत्नी चाहिन्छ। अनि ती पत्नी के को लागि हो, विवाह के को लागि हो? कि पनि मैले कोठामा यिनीहरूलाई मैले सम्झाइरहेको, बिच कमललाई सम्झाइरहेको थिएँ, अब विवाह गरेपछि सुख पाइन्छ भनेर सोचेका छौ? उनले त कति उत्तर दिन सकेन होला। के तपाईँले सोच्नु भएको छ विवाह गरेपछि सुख पाइन्छ होला? यदि कसैले सुख पाउनको निम्ति विवाह गर्दैछ भने उसले चाहिँ पतन रोज्दैछ। यसको मतलब यदि तपाईँले तपाईँको जीवनलाई सजिलो बनाउनको निम्ति बिहा गर्दै हुनुहुन्छ भने तपाईँ पतनको दिशातर्फ उन्मुख हुनुहुन्छ। यो एउटा अत्यन्त स्वीकार्य थ्योरी जस्तै हो। तपाईँले आफ्नो जीवनलाई के बनाउँदै हुनुहुन्छ? तलतिर लिएर जाँदै हुनुहुन्छ। त्यसै कारण विवाह के को लागि चुन्नुहुन्छ अब तपाईँ? विवाह चाहिँ तपाईँ कठिनाइसँग जुझ्नको निम्ति चुन्नुपर्छ। के को लागि रे? कठिनाइसँग जुझ्नको निम्ति विवाह चुन्नुपर्छ। त्यसो भए तपाईँ कठिनाइलाई चुन्न चाहनुहुन्न भने तपाईँले के गर्नुपर्छ? अविवाहितै बस्नुपर्छ। तर अविवाहित बस्नु चाहिँ परमेश्वरको इच्छा होइन। त्यसै ब्रह्मचारी भएर धर्म पाइन्छ भन्ने भुलमा नपर्नुहोस्। अनि विवाह गर्नु पाप होइन, दोष होइन। विवाहबारी गरेर सन्तान जन्माउनु पाप होइन। नत्र भने त ईश्वरले सन्तानहरू ईश्वरले पठाएको त संसारमा, पाप हुन्थ्यो भने किन परमेश्वरले संसारमा ईश्वर पठाउनुहुन्छ? त्यसकारण विवाह गर्नु पाप होइन, ईश्वरको बाचा हो यो।
अनि ईश्वरको सिद्धान्त हो, ईश्वरको आज्ञा हो यो। त्यसै कारण विवाह गर्नु चाहिँ बिब्लिकल हो, बाइबली हो, स्पिरिचुअल हो। यसले कुनै पनि किसिमको अभिलाषा भन्ने कुरालाई सङ्केत गर्दैन। त्यसै अभिलाषाको लागि बिहा नगर्नुहोस्। तपाईँ चुनौतीलाई सामना गर्नको निम्ति विवाह रोज्नुहोस्। किनभने तपाईँले विवाह नगरेको कारण चुनौती आउँदैन भनेको होइन है। फेरि चुनौती त मान्छेको जीवनमा छ, तर तपाईँ चुनौतीसित जुड्नको निम्ति तपाईँले सहयोगी खोज्नुपर्छ। तपाईँलाई तपाईँको आमा बाउले सधैँ साथ दिँदैनन्। के दिन्छन् भन्नुहोस् न हो? चाहेर पनि दिन सक्दैनन् बिचरा, उनीहरू बुढा भएर गएका हुन्छन्। सक्नुहुन्छ तपाईँको छोरालाई अब छोड छोड म गर्छु भनेर भन्न सक्नुहुन्छ? दमको बिमारी हुनुहुन्छ बिचरा, छोड छोड म गर्छु भनेर गर्न थाल्यो भने त फेरि उहीँ पल्टिने स्थिति आउँछ। सक्नुहुन्छ? सक्नुहुन्न। चाहेर पनि अन्तिमसम्म साथ दिन सक्दैन। तपाईँको साथीले तपाईँ जस्तो हितैषी साथी होस् अन्तिमसम्म साथ दिन सक्दैन। उसको पनि त आफ्नो भविष्य छ, छ कि छैन? छ। सधैँभरि तपाईँलाई साथ दिन थोरै सक्छ। तपाईँको दाजुभाइले सधैँभरि साथ, एउटै आमाको पेटबाट जन्मेका दाजुभाइ पछि अंशको निम्ति काटाकाट गरिरहेका हुन्छन्। म मेरो चुनौतीसँग जुझ्नको निम्ति मलाई एउटा सहयोगी चाहिन्छ जसले मेरै सोचेर गरोस्। कमल सोचिरहेको छौ? अब म मेरो भविष्यमा चुनौती जब मेरो जीवनमा आउँछ मलाई साथ दिने व्यक्ति चाहिन्छ। त्यसै मैले साथ दिने मान्छे मलाई चाहिन्छ। हे ईश्वर, मलाई मेरो सहयोगी दिनुहोस्, मलाई मेरो पार्टनर दिनुहोस्। प्रार्थना गर्यौ? गरे। अब अनिता रिल्याक्स गर्नको निम्ति बिहा गरे होइन? हो? होइन। सुख पाउनको निम्ति बिहा गरेको होइन। तिमीहरू दुःख रोज्दैछौ आजदेखि। तिमीहरू के रोज्दैछौ? दुःख रोज्दैछौ, तर नरोजी पनि भन्न फेरि रोज्नै पर्छ यो दुःख। बिहा गर्नु भनेको दुःख रोज्नको निम्ति तयार हुनु हो। मेरो जीवनमा दुःख आउँछ भन्ने ईश्वरीय सिद्धान्तलाई स्वीकार्नु हो बिहा गर्नु भनेको। तपाईँ चाहे क्रिस्चियन हुनुहुन्न, तपाईँ बाइबललाई पढ्नु नै भएको छैन भने पनि तपाईँ बिहा गर्नको निम्ति राजी हुनुहुन्न भने यही बाइबलका परमेश्वरले भनेको चुनौतीलाई मान्नु भएको तपाईँले। चाहे नमान्नुहोस् न बाइबलका परमेश्वरलाई तपाईँले, तर मान्नु त उहाँकै कुरा मानिरहनु भएको छ तपाईँले। किनभने यो ईश्वरीय सिद्धान्त हामीलाई कुनै देवी देवताले बनाइदिएका होइनन्। यो सिद्धान्त, यो वैवाहिक सिद्धान्त ईश्वरले बनाउनु भएको हो। ईश्वरको कुरा हामीले मानिरहेका छौँ, तर दुःखको कुरा जसले सिद्धान्त बनायो, जसले विवाहको प्रणाली बनायो, जसले सन्तान उत्पादनको परिवार बसाल्ने सिस्टम बनाइदियो, त्यसैलाई नचिनेर हामीले भयङ्कर ठुलो ब्लन्डर मिस्टेक गरिरहेका छौँ हाम्रो जीवनमा। यो चाहिँ दुःख लाग्दो कुरा हो, दुःख लाग्दो कुरा हो। अब यहाँनिर भोलि जब अप्ठ्यारो आउँछ त्यतिखेर नजिकै आएर के भयो तपाईँलाई, मेरो शिर दर्द भएको छ, दबाई दिउँ। बाबामा बुढा भइसक्यो उनले आएर शिर दबाई दिन सक्दैनन्, अब उनकै पाउ दबाउनुपर्छ। श्रीमतीले नजिक बसेर उसले खाना खाना मान्ने रहेको छैन, उसलाई पनि खाना रुच्न छोड्छ, उसको पीडामा ऊ पीडित हुन्छन् अनि भन्छन्, भन्दा नमान्नुहोस्, मैले केही गर्न नसके नि म तपाईँको लागि प्रार्थना गर्छु। उनले भन्छन्। यस्तै हुनुपर्छ अनिता, बुझ्यौ? भोलि गएर अलिकति कुरा उनलाई टेन्सन भएर भएको हुन्छ, धेरै बाहिर काममा जानुपर्छ, टेन्सन भएर आएको हुन्छ, त्यतिखेर केही कुरा तिमीले भन्यौ सुन्यौ, सुन्न पनि नसुन्ने कस्तासित बिहा गरेछु भनेर नभन्नु। तिमीले उसको दुखेको घाउमा नुन र चुक लगाउँछौ, त्यतिखेर तिमीले मलमपट्टि बाँधिदिनु हुन्छ। त्यतिखेर भन्नु, हजुरलाई केही समस्या छ? गोठामा गएर डङ्ग्ल्याङ्ग पल्ट्यो, पिर छ नि त केही कुराको, हजुरलाई केही समस्या छ, पानी ल्याइदिनु। ल पिउँदिनँ, पिउनुहोस् न, पानी पिलाइदियो, कस्तो चिया बनाइदिउँ, चिया खाने चलन छ भने के खानुहुन्छ? खान्न भने नि कर लाएर खानै सक्नु भने लगेर खुवाइदिनु पनि पऱ्यो क्या, अनि नपलाएको मन पनि पलाएर आउँछ। यहाँ हेर्दाखेरि मैले यो चाहिँ कस्तो कुरा गरेको जस्तो लाग्ला तपाईँलाई, तर मैले सैद्धान्तिक कुरा गरिरहेको छु। तपाईँ प्रेम चाहनुहुन्छ, प्रेम गरेर हेर्नुहोस्। माया चाहनुहुन्छ, माया गरेर हेर्नुहोस्। स्वार्थी माया नखोज्नुहोस्। एकहोरो रोटी एकहोरो रोटी के गर्दैन अरे, पाक्दैन, दोहोरो पकाउनुपर्छ। हामी कसैको भलाइ चाहन्छौँ भने हामीले के हेर्नुपर्छ? भलाइ हेर्नुपर्छ है, भलाइ खोज्नुपर्छ हामीले, हैन? हामीले भलाइ चाहन्छौँ भने हामीले पनि भलाइ गर्न के गर्नुपर्छ? जान्नुपर्छ है। यसै कारण यहाँनिर परमेश्वरको उद्देश्य तपाईँ र म प्रति, हामीप्रति के हो भन्ने कुरालाई तपाईँ हामीले गहिराइमा बुझ्नु जरुरी छ।
त्यसै कारण भविष्यमा प्रतिकूल परिस्थितिमा साथ दिनको लागि सहयोगी हो। सहयोगी, सह भनेको के हो? सह भनेको के हो? बराबरी, मिल्दो होइन, सह मिल्दो। योग भनेको के हो?
काम।
कार्य। योगी भनेको के हो? कार्य गर्नेवाला। सहकार्य। अब सहयोगीलाई चाहिँ अर्को शब्द के भन्न सकियो? सहकार्य, सहकार्य गर्नेवाला भन्न सकियो सहयोगीलाई। मिलेर काम गर्ने है, दुःख सुखमा साथ दिने। त्यसैले अहिले हामी बाचा गराउँछौँ, म उहाँको दुःखमा दुखी हुनेछु, उहाँको सुखमा म रमाउनेछु। यो बाचाका एक एक शब्दलाई ध्यान दिनु है। उहाँको दुःखमा म के हुनेछु? दुखी हुनेछु। उहाँको सुखमा म के गर्नेछु? रमाउनेछु। यदि पतिको सुखमा कोही रमाउँछ भने संसारको एकमात्र प्राणी चाहिँ पत्नी हो। त्यो पनि सुयोग्य पत्नी मात्रै है, सबै खालका पत्नीहरू होइनन्, सबै पत्नीहरू होइनन्। कति पत्नीहरू त श्रीमानसित कम्पिटिसन गरेर बसिरहेका हुन्छन् है। श्रीमानको आफन्तहरू राम्रा भयो भने तिम्रा मात्र राम्रो छ, हाम्रा माइती नि कति राम्रा छन्, उतातिरको धाक देखाउन थाल्छन्। अरे श्रीमानका आफन्तहरू राम्रा भए श्रीमतीको गौरव होइन? बाहिर जाँदा उसको इज्जत आउँदैन? माइतको कारण त इज्जत आउँदैन, घरको कारणले आउँछ इज्जत, हो कि होइन भन्नुहोस् त? जुन घरमा जाँदैछ त्यो घरको कारण इज्जत आउँछ। अनि कतिका श्रीमानहरू हुन्छन् फेरि माइतीको विषयमा कुनै माइतीका मान्छेहरू ठुला ठुला भए, राम्रा भए, यस्तो हुनुभएको छ हाम्रो अङ्कल त, हाम्रो दाजु त भन्दाखेरि तेरा मात्रै छन् र हाम्रा पनि हेर्न कस्ता कस्ता छन् भनेर श्रीमानले भन्न थाल्छ। त्यो श्रीमतीसित जुझ्ने हो कि खुसी हुने हो? आहा, माइत जाँदा ससुराल जाँदा तपाईँको इज्जत आउँदैन? इज्जत आउँदैन? कस्तो छ नि तेरा ससुराल, कस्तो छ ससुरालीको घर, कस्तो छ ससुरालीको आफन्तहरू, ठुला ठुला मान्छेहरू छन्, इज्जत आएन र? खुसीको कुरा होइन त्यो। त्यस कारण नमिलेका परिवार र नबुझेको परिवारमा यस्तो खालको हुन्छ। तर बुझेको परिवारमा एक अर्काको कुरा खुसीमा रमाउँछन् उनीहरू, एक अर्काको दुःखमा दुखित हुन्छन्। श्रीमतीले अनुहार धमिलो देखियो, श्रीमानले श्रीमतीको अनुहार पढिरहेको हुन्छ, पढ्नुपर्छ। अनि अनुहार अलिकति मलिन देखियो, यसो विचार गर्दैछ, उनमा कति मलिनता देखिरहेको छ, सुस्तता देखिरहेको छ, केही समस्या छ? उसले सोध्छ तिमीलाई केही समस्या छ? छैन छैन, केही समस्या छैन। त्यति भनेर पत्याउँछ र उसले? होइन, मैले तिमीलाई चिन्दिनँ र तिम्रो अनुहार, तिम्रो अघिको प्रस्तुति र अहिलेको प्रस्तुति म जान्दिनँ र तिमी कति फरक छौ आज, तिमीलाई केही बितिरहेको छ भित्र, कोही चिन्ता छ, कुनै समस्या छ तिमी भित्र? यदि श्रीमानले यसरी सोध्यो भने नि श्रीमतीहरूले चाहिँ के मतलब भनेर नभन्नु, मेरो श्रीमानले कति माया गर्दो रहेछ भनेर बुझ्नु। मलाई मात्रै ध्यान दिनुपर्छ तपाईँले, मेरै मात्रै अनुहार बिग्रेको देख्ने तपाईँले भनेर भन्ने त्यो श्रीमती चाहिँ मूर्ख श्रीमती हो। यदि त्यस्तो केयर गर्ने श्रीमान छ भने भाग्यमानी सोच्नु परेन आफूलाई। म अलिकति मेरो अनुहार बिग्रिँदाखेरि श्रीमानले ध्यान दिइहाल्यो, मेरो अनुहार बिग्रेको उसलाई मन परेन, ममा केही समस्या छ कि भनेर उसले सोध्दैछ, ऊ त भित्र गदगद हुनुपर्छ, प्रभु धन्यवाद, मैले जस्तो श्रीमान अरू कसले पाएको छ भन्नु भित्रभित्र। किनभने मेरो अनुहार थोरै समस्या, मेरो अनुहार थोरै समस्या देखिँदाखेरि मलाई सोधिहाल्यो, मेरो अनुहार पढ्यो, मैले मेरो ऐनामा मैले पढ्न नसकेको मेरो अनुहार श्रीमानले पहिल्यै पढिदियो। This mean he loves you, उसले तपाईँलाई माया गर्छ, यस कारणले त तपाईँलाई पढ्यो उसले, यसकारण तपाईँको मलिनता उसले चाहेन, तपाईँको दुःखको विषयमा सोध्यो, तपाईँमा बितिरहेको समस्याको विषयमा उसले सोध्यो। सोध्नुपर्छ, बुझ्यो भाइ? सोध्नुपर्छ। अघि पछिको खुसी हुँदाको अनुहार र दुखी हुँदाको अनुहार चिन्नुपर्छ। त्यो श्रीमान जसले चिन्दैन त्यो मूर्ख श्रीमान हो, जसले आफ्नो श्रीमतीको पीडा देख्दैन, श्रीमतीको व्यथा देख्दैन, श्रीमतीको समस्या देख्दैन, खाए खाऊ नखाए नखाऊ भन्ने खालको है, त्यो देख्दैन, त्यो श्रीमान मूर्ख श्रीमान हो अनि त्यो घर राम्रो हुँदैन। यदि श्रीमानज्यूहरू तपाईँले आफ्नो घर राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँको श्रीमतीलाई राम्रो बनाउनुहोस्, उसलाई तपाईँले राम्रो वातावरण दिनुहोस्। तपाईँको घर तपाईँ बनाउन सक्नुहुन्न, तपाईँको घर बनाउने र भत्काउने साँचो चाहिँ तपाईँकी पत्नीको हातमा हुन्छ। कि कसो हो दिदीबहिनीहरू, मान्नुहुन्छ मेरो कुरालाई? बाइबलले भनेको कुरा हो। घर बनाउने कि भत्काउने तपाईँहरूको हातमा चाबी छ। कसले सुयोग्य पत्नी पाउन सक्छ? बाइबलमा लेखेको छ, तिनका पतिले मूल लोकामा हुँदा आदर पाउँछन् रे।
सुयोग्य पत्नी भएको कारणले। बुद्धिमान स्त्रीले त्यसले चाहिँ के गरेको छ? घर बनाउँछ अरे। तर मूर्ख स्त्रीले त्यसलाई के गर्छ अरे? भत्काउँछ। हितोपदेशमा लेखेको छ, बुद्धिमान स्त्रीले घर बनाउँछ। तिम्रो श्रीमान विदेशमा छन्, तिमी यहाँ छौ, किन जान्छौ तिमी विदेश? पैसा थोरै भयो अनि तिमीलाई पैसा थोरै भएर तिमी पनि विदेश गर्न चाहन्छौ, छोराछोरीलाई के गर्छौ? विदेश लान्छौ कि यहीँ छोड्छौ? उनीहरूलाई यहीँ छोड्नुपर्छ, होस्टेल राख्ने होला, फी त बढ्यो नि त फेरि। तर होस्टेलमा बाबुआमाको माया पाउँछन् र तिनले? पाउँदैनन् त। बाबुआमाको केयर पाउँछन् र ती छोराछोरीले? पाउँदैनन् त। पाइहाल्यो भने पनि बाबुआमालाई बुढेसकालमा माया गर्छन् ती छोराछोरीले? ए भन्नुहोस् न मलाई, बाबुआमासँग सँगै नबसेका छोराछोरीले भविष्यमा बाबुआमालाई माया गर्छन्? बुढो भएपछि छोराछोरीले हेरेनन् भने गल्ती तपाईँको हो। सानो छन्जेल आफ्नो माया दिनु भएन ती छोराछोरीलाई, बाबुआमाको माया बुझेनन् तिनीहरूले। त्यसकारण बाबुआमाकोले तपाईँको निम्ति के गरे भन्ने कुरा उनीहरूले बुझेनन्। त्यसै कारण तपाईँलाई भविष्यमा दुःखमा बुढाबुढी हुँदाखेरि वृद्धाश्रममा लगेर छोडिदिन्छन्। बुझ्नुभयो? ती छोराछोरी बिग्रेनन् भने पनि तपाईँले बुढेसकालमा माया चाहिँ पाउनुहुन्न। मैले बहिनीलाई भने, तपाईँको ठुलो कमाई तपाईँको सम्पत्ति हो कि तपाईँका छोराछोरी हो? छोराछोरी हुन्। सम्पत्ति भएन भने कमाएर पनि ल्याउन सकिएला, घर भत्क्यो भने डेरामा गएर बस्न पनि सकिएला, पाल टाँगेर बस्न पनि सकिएला। छोराछोरी बिग्रियो भने आमै न बाबै, टाउकोमा हात राखेर जिन्दगीभरि रुनुको विकल्प हुँदैन। रोएर बस्नुपर्छ जिन्दगीभरि। किन? तिम्रा छोराछोरी के गरे? बिग्रे, ड्रगिस भएर हिँडे, ट्याबे भएर हिँडे, पढ्न छोडे, अनि सानैमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनाएर हिँड्न थाले। कस्तो किसिमको बिग्रिएको समाज भएको छ आजकलको समाज। घन्टौँ फोनमा झुन्डिन्छन् छोराछोरीहरू। किन? कससँग फोन गर्दैछन्? छिपाउँछन् बाबुआमासँग। कति त अर्कै छ, अर्कै भएर गयो। भोलि तपाईँले नचाहेको यस्तो गलत विवाह गर्छन् तिनीहरूले, अनि टेन्सन त टाउको दुखाइ त तपाईँकै हो, नदुखेको टाउको डोरी लगाएर कसेर दुखाउनु भने यस्तै हो। त्यसै कारण मैले त्यो बहिनीलाई भने, छोराछोरीलाई हुर्काउनु, छोराछोरीलाई बढाउनु यो ठुलो कमाइ हो। पछि पछुतो हुन्छ। प्लेनै चढ्न मन लागेको छ भने एकचोटि टिकट काटेर एक ठाउँमा गएर आउनु, बस। छोराछोरी बिग्रिन नपाउनु। श्रीमानले कमाएर पठाउँछन्, सक्छौ बचत गर, एउटा जग्गामा कसैमा लगानी गर, भोलि श्रीमानको भन्दा बढी तिमीले कमाउँछौ। श्रीमानले कमाउँछ, तिमीले त्यसलाई ठिक ठाउँमा लगाउँछौ। अनि श्रीमानले 10 लाख कमाएको थियो भने तिमीले त्यो श्रीमानले पठाएको 5 लाख रुपियाँ घर खर्चीमा चलायौ, 5 लाख बचाएर तिमीले एउटा जमिनको टुक्रा किन्यौ। अनि श्रीमान चाहिँ काम सकेर 2-4 वर्षपछि फर्केर आउँदा उसको कमाइ चाहिँ 20-30 लाख पुगेछ, तर श्रीमतीले किनेको, श्रीमानले पठाएको पैसाले किनेको जमिनको मूल्य चाहिँ 60 लाख भएछ। कसले बढी कमायो? श्रीमतीज्यूहरू, यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने घर बनाउन सिक्नुहोस्, सजिलै घर बनाउन सक्नुहुन्छ, बचत गर्नुहोस्। आजकलका आमा समूह, सहकारीका समूहहरूतिर इन्गेज भएर चाहिँ यो सम्पूर्ण सम्पत्तिकोमा आगो नफुक्नुहोस्। यी सङ्घ संस्थाले मान्छेलाई डुबाइरहेका छन्, बुझ्नुभयो? समूहले मान्छेलाई डुबाइरहेका छन्। समूह लाटो छ, तपाईँ सबलाई इन्गेज बनाइदिन्छ, एउटाले ऋण तिर्दैन, सबैको टाउकोमा भिरिन्छ त्यसपछि। अनि ती बदमासहरूले के गर्छन्? ऋण काटेर ल्याउँछन्, समूह जिम्मा बसेको छ, अनि ल्याएर घरमा मासु र भात खान्छन्। के अरे, पैसै नपर्नेको हातमा एकैचोटि हजारौँ पैसा पर्न थाल्दाखेरि त के गरौँ कसो गरौँ हुन्छ। त्यसपछि मोबाइल, दामी दामी मोबाइल किनेर ल्याउँछन् अनि टिकटकतिर भुल्छन् अनि कमाउँछन् सम्पत्ति, आगो फुक्छ नि श्रीमतीहरूले घरमा। त्यसकारण श्रीमानज्यूहरूले श्रीमतीलाई चाहिँ राम्रो बुझिदिएर राम्रो वातावरण दियो भने उनीहरूले घर बनाउँछन्। घर बनाउनेहरूलाई चाहिँ पाखा नफाल्नु हो। अब श्रीमती एक्लैले पनि त केही गर्न सक्दैन फेरि। श्रीमानले बाहिर कमाइदिएर त्यो 5 लाख नपठाइदिएर 60 लाख हुन्थ्यो र, त्यो 5 लाख कहाँबाट ल्याउनु? समूहबाट ल्याएर तिर्न सकिन्छ? सकिन्न। तिर्ने बेलासम्म त्यो पनि 60 नै लाख पुग्छ फेरि त्यहाँ चामको ताम, यहाँ त उल्टा माइनसमा जान्छ फेरि। त्यसै कारण यस उद्देश्यको लागि विवाह गर्ने हो। विवाह गरेपछि अब त्यो जीवन सुचारू चल्यो, अब त्यो जीवनको नाउ चल्यो। अब त्यो जीवनको नाउ चलाउनमा एकातिर बाँडेर गयो, अर्कोतिर यतातिर श्रीमतीले खियाउँछिन्, अर्कोतिर श्रीमानले खियाउँछन्, दुईटा पकाएर बन्दरगाहतिर लिएर जान्छन् अब नाउलाई। यो जीवनको नाउ हो, दुईजना मिलेर चलाउनुपर्छ। पछि पछि छोराछोरीले पनि साथ दिन्छ, बुझ्नुभयो? छोराछोरीलाई मोबाइलमा व्यस्त नगराउनुहोस्, साथ दिने छोराछोरी बनाउनुहोस् हो।
तपाईँका छोराछोरीहरूले बल्ल राम्रो मेसो लिन्छन्, राम्रो हुन्छ। त्यसै कारण यहाँनिर यस उद्देश्यले बिहेबारी गर्नुहुन्छ। यसकारण परमेश्वरले यो फ्यामिली सिस्टम बनाइदिनु भयो। परमेश्वरको त्यो महिमित उद्देश्य यो संसारमा लागू गर्नको निम्ति परमेश्वरले एउटा यस्तो मिस्टेरियस चिज यो संसारमा बनाउन चाहनुभएको थियो। परमेश्वरको महान सृष्टि मध्येको सबैभन्दा उत्कृष्ट सृष्टि, एउटा टार्गेटेड सृष्टि, एउटा गन्तव्यको सृष्टि, परमेश्वरको एउटा एकदम गन्तव्य अर्थात् त्यो उद्देश्य जो परमेश्वर संसारमा प्रकट गर्न चाहनुहुन्थ्यो। The target was the church. त्यो टार्गेट चाहिँ मण्डली थियो। परमेश्वरले बनाउन चाहनुभएको सर्वोत्कृष्ट सृष्टि चाहिँ मण्डली हो। सबै कुराहरू परमेश्वरले मण्डली केन्द्रित भएर बनाउनु भयो र कालान्तरमा परमेश्वरले चाहनुभएको चाहिँ मण्डली हो, चर्च हो। यसै कारण यो विवाह चाहिँ कहाँ गएर ठोकिन्छ? चर्चमा गएर ठोकिन्छ। त्यसमा हामीले चर्च भवनमा नै यो बिहा गर्ने गर्छौँ। अनि यो चाहिँ एउटा रहस्य हो। यो कमल आज येशू ख्रीष्टको प्रतिनिधित्व गरिरहेको छ ड्रामेटिकल्ली, एउटा नाटकीय एक्टिङ हो यो चाहिँ, बुझ्नुभयो? यो एउटा स्पिरिचुअल ड्रामा हो। यो भन्दाखेरि अत्युक्ति नहोला, सरी, एउटा आत्मिक नाटक जस्तै हो यो। उनले कसको भूमिका खेल्ने निभाइरहेछ आज? येशू ख्रीष्टको। उनले कसको भूमिका निभाइरहेछिन् आज? मण्डलीको भूमिका। अब जिन्दगीमा मान्छेले एकचोटि मात्रै यो मौका पाउँछ, यो भूमिकाको पात्र भन्ने मौका जिन्दगीमा एकचोटि पाउँछ। आज कमलले जिन्दगीमा पाएको पहिलो र अन्तिम मौका हो यो, प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गर्ने। अनि अनिताले पाएको यो पहिलो र अन्तिम मौका हो आज मण्डलीको प्रतिनिधित्व गर्ने एउटा पात्र बन्ने। अब एकछिन यी दुईटालाई त्यो ठाउँमा यिनीहरूले प्रतिनिधित्व गर्छन्, क्राइस्ट एन्ड the church. के अरे? Christ and the church, Christ र मण्डली। अनिता गमक्क भएको थियो मण्डलीको दर्जा पाउँदा, कस्तो लाग्दैछ आफैलाई? म जस्तो पनि मण्डली। कमललाई कस्तो लाग्दैछ? म जस्तो पनि ख्रीष्टको तुलना? प्रभुले दिनुभएको मौका नलजाउनु। प्रभु सरी, मलाई ख्रीष्टसँग तुलना गरे, छोरा मैले दिएको मौका हो आज, आजको लागि मैले दिएको मौका हो। एउटा बाउले छोरालाई, छोरा मेरो सिंहासनमा त बस्नुपर्छ। प्रभु म त बस्न सक्दिनँ, ल आज एक दिन तैँले अनुभव गर्नुपर्छ, आज त सिंहासनमा बस। बाउले अर्डर गर्यो, राजाले, बाउले अर्डर गरेको छोरा गएर सिंहासनमा बस्छ, ल अनुभव बटुल, तँलाई अर्डर गरेर आज तैँले भनेको म पनि मान्छु भनेर बाउले भन्न थाल्यो। हो त्यस्तै कुरा हो यो। आज एउटा मौका दिनुभएको छ परमेश्वरले, यो दुलहा भन्ने कुरा एउटा अनुभव गर्न दिनुभएको छ। त्यसै कारण यहाँनिर रमाइलाका कुराहरूलाई होइन, यहाँनिर रेस्पोन्सिबिलिटीको कुरालाई, जिम्मेवारीपनलाई यहाँनिर बोध हुनुपर्छ। अब जिम्मेवारीपन के हुनुपर्छ? बोध हुनुपर्छ। भोलि मण्डलीको प्रतिनिधित्व गरेकी छोरी पछि गएर त घर खान नसकेर फर्केर माइत, अनि कस्तो हुन्छ? म त बस्न सकिनँ, आमालाई फोन गर्यो, खै यिनको आमा, अनिताको आमा खै? यिनले फोन गर्यो, मलाई त ज्वाइँले पिट्नुभयो, थप्पड हान्नुभयो। छोरी अहिले हिँड, अहिले हिँड, छोरी घर खानुपर्छ भन्नु पऱ्यो कि परेन? घर खानुपर्छ। त्यतिखेर बरु ज्वाइँलाई, ज्वाइँ मेरो छोरीले केही गल्ती गरे कि भनेर छोरीलाई नभनिकन छुट्टै भेट्ने, ज्वाइँ यस्तो यस्तो भन्दै थिएँ, म त आउन दिइनँ, मेरो छोरी चाहिँ राम्रो सिकेकी छैन, केही गल्ती गरे कि ज्वाइँ, अन्जान जानेर माफ गरिदिनुहोस् है भनेर बरु छुट्टै भेटेर ज्वाइँलाई भन्ने। ज्वाइँ पनि लज्जित हुन्छ त्यतिखेर, आह कस्तो पाइन सक्नु कि सासू, कति राम्री मेरी सासू, मेरो श्रीमतीले भन्दा 10 गुणा बढी बुझ्ने सासू, आहा यस्तै सासू सबले पाउन्, तपाईँको घर राम्रा बन्छन् त। धेरै जसो छोरीको घर चाहिँ आमाहरूले बिगार्छन्, मसँग नरिसाउनुहोस्, बाबुहरूले भन्दा आमाहरूले बढी घर बिगार्छन् छोरीहरूका। किन? कसैले नभएको माया तिनले गर्न जानेका छन्। त्यही भएर मायाको पनि सीमा हुन्छ, बिगार्ने माया गर्नु हुँदैन। सुधार्नको निम्ति केही समय मन तितै होस् बरु, मेरी आमाले मेरो बुढाले पिट्दाखेरि पनि माइत आउन दिनन् भनेर 2-4 दिन ठुसिएर बस्ने नि, आमासित फोन गर्न पनि नमान्ने, तर पछि त फेरि जानु मानिहाल्छन् नि, किनभने माइत जानु त परेन, घर परिवारमा तितो त भएन, हो कि होइन?
कति राम्रो भयो। यसको मतलब पिट्नुपर्छ कहिले कहिले भने होइन मैले, फेरि यसैलाई इस्यु बनाउला, पिट्नु त हुँदो रहेछ त, होइन। पिट्नुपर्छ भने जत्तिको हान्छ नि त्यत्तिकै एकचोटि आफूलाई गोप्यमा हान्नु, एकचोटि कतिको दुख्छ महसुस गर्नु, अनि त्योभन्दा ऊ अलिक कमलो हुन्छ। किनकि कमजोर पात्र भनेको छ बाइबलमा, उसको शरीर पनि कमलो छ, हेर न अहिले हेर्दा नि कमलो छ यसको भन्दा। छोरा मान्छेको शरीर अलिकति जडखडिएको हुन्छ, छोरी मान्छेको अलिक मुलायम हुन्छ। यहाँ लट्ठीले हान्दाखेरि सिधै दाग नबस्ला, यहाँ चाहिँ दाग छिट्टै बसिहाल्छ कि कसो हो, दाग बसिहाल्छ। हो, त्यही लट्ठी यत्तिकै हान्दाखेरि यहाँ दाग बसेन, यहाँ त्यत्तिकै हान्दा दाग बस्यो, उसले बढी नै पिट्यो भन्ने लाग्छ। हो, श्रीमतीले चाहिँ रिसाएर उसले पनि झटा छडेर उसलाई त्यति दाग नबस्ला, उसलाई त सानो कुरा पनि दाग बस्छ। भोलि अनुहारमा यहाँनिर दाग बस्यो भने आफ्नै श्रीमतीको अनुहार बिग्रियो, फेरि नराम्रो भयो फेरि, के कसो हो। त्यसै कारण पहिला एकान्तमा आफैलाई पिट्नु, अनि दुख्ने रहेछ भने ओहो दुख्दो रहेछ भनेर थाहा पाउनु, अनि कहिले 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 नाटक गर्नु पर्यो भने कतिसम्म सुहाउला भनेर चाहिँ पहिले चाहिँ हिसाब गर्नु, हिसाब गर्नु हो। अब यो कुरा चाहिँ बुझ्नुपर्ने कुराहरू, किनभने बाइबलमा के भनेको छ, श्रीमती चाहिँ उसको आफ्नै के हो अरे, शरीर हो। आफूलाई भोक लाग्यो भने श्रीमती नै लाग्यो भनेर बुझ्नुपर्छ, मलाई दुख्छ त उसलाई पनि दुख्छ भनेर बुझ्नुपर्छ। उनी साझा अधिकारी हुन्, बाइबलले भन्छ साझै अधिकार। अब अधिकार बाँड्नुपर्छ, ऊ साझा हो। तेरो तैँले माइतीबाट के लिएर आएको थिइस् र भनेर झुक्केर पनि नभन्नु, हामी दाइजो प्रथामा छैनौँ, डोरी सिस्टम यो हुँदैन। दुलैका बाबुआमाले चाहिँ खुसी परेर चाहिँ पछि माइत गइसकेपछि तिम्रो केही कमाइ भएन ज्वाइँ, एउटा बाइक किनिदिन्छु भनेर सासु ससुराले किनिदिएछन् भने केही छैन। तर यहाँनिर विधिगत रूपमा चाहिँ के दिने कसो गर्ने हामी सम्झौता गर्दैनौँ, र यहाँ देखाउनको निम्ति नल्याउनुहोस् पनि, किनभने दाइजो प्रथाले दिदीबहिनीलाई चाहिँ हेपेको, साझै अधिकार बन्न नदिएको। त्यसले गर्दा भोलि के लिएर आएको थिइस् र तेरो माइतीबाट, जिन्दगीभरि हुर्काएर पालेको छोरी नै लगेपछि त्योभन्दा के चाहियो के अर्को? एउटा व्यक्ति नै पाइसकेपछि के चाहियो अर्को कुरा? त्योभन्दा ठुलो सम्पत्ति के थियो र बाबुआमाको? आफ्नै छोरा छोरीभन्दा ठुलो सम्पत्ति के थियो र? मेरो छोरा छैन, मेरा छोरी छोरी छन् सबै, मेरो सम्पत्ति नै तिनीहरू हुन्। छोरा भए पनि तिनै हुन् भन्ने कुराको अर्थ हो त्यो, मेरा सम्पत्ति हुन् तिनीहरू है। त्यहाँभन्दा ठुलो अर्को कुनै कुनै चिजसित तुलना गर्न सकिँदैन। त्यसै कारण भोलि यस्ता कुराहरू प्रकट नगर्नु, आपसमा मिलेर यो जीवनको नाउलाई चलाउनुपर्छ। अब बुझे नि, बुझे नि? भोलि मण्डलीमा पनि गुनासो नआओस्। अहिले त हेर्दा सरसाउँदो छ, उसमा नि रोग छैन, उसमा नि रोग छैन, कसले के भन्न सक्छ? भित्र लुकेर बसेको रोग छ र भोलि चाहिँ जचाउँदाखेरि झट्टै देखिने हो कि? अनि भोलि ए रोगीसित बिहा गरिदिएछन् भन्ने, रोग भन्ने कसले के भन्न सक्छ? भर्खरको भर्खर आउन सक्छ रोग, लुकेर बसेको रोग हुन सक्छ, भोलि चेक गर्दा देखाउन सक्छ, देखिन सक्छ रोग। त्यस्तो बेलामा साथ दिने हो, निराश हुने होइन। त्यस्तो बेलामा चाहिँ एक्लै अर्कोलाई चाहिँ सम्हाल्ने हो। त्यसै कारण यहाँनिर बाइबलले भनेको कुरा चाहिँ एउटा पारिवारिक सिस्टम चलाउनको निम्ति, एउटा दुःखको बेलामा हेर्नको निम्ति परिवार हो, दुःखमा साथ दिनको निम्ति परिवार हो, एक्लै अर्कोलाई सहायता गर्नको निम्ति परिवार हो, दुःखमा सान्त्वना दिनको निम्ति परिवार हो, मिलेर नाउलाई पारी लैजानको निम्ति परिवार हो। यसको लागि परमेश्वर संसारमा विवाह राखिदिनु भएको। विवाह भनेको धुमधामसँग भोज खाएर त्यो गर्ने मात्रै विवाह होइन। विवाह भन्ने कुरा चाहिँ उसको जीवनसँग जोडिएको अभिन्न अङ्ग हो। अनि यसले मान्छेको जीवनमा एकदमै ठुलो बहार लिएर आउँछ, खुसी लिएर आउँछ। दुःखको बिचमा फक्रिएको फुल हो विवाह। के हो? काँडाहरूको बिचमा फुलेको फुल हो विवाह। के हो अरे? यो समष्टिगत कुरा मैले निष्कर्षमा भनेको, काँडाहरूको बिचमा फुलेको फुल हो। त्यसले के छर्छ? बासना छर्छ। हो, त्यसै कारण काँडाको बिचमा के गर्न सिक्नु? के गर्न सिक्नु? फुल्न सिक्नु। कमल, तपाईँहरू म मिलेर काँडाको बिचमा फुल्नुपर्छ है भन्नु। अनिता, तिमी र म मिलेर कि काँडै काँडाको बिचमा फुल्नुपर्छ है, नबिर्सिनु भनेर सम्झाउनु। परमेश्वरलाई पहिलो स्थान दिनु, जहिले पनि दुईटाको बिचमा प्रभुलाई राख्नु। पत्नीका शिर पति हुन्, पतिका शिर प्रभु हुनुहुन्छ। त्यसै कारण एक्लै नहिँड्नु, साथमा प्रभुलाई लिएर हिँड्नु है। यो चाहिँ बाइबलले भनेको सत्य कुरा हो। त्यसै कारण एउटा मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र ऊ चाहिँ पत्नीसँग के गर्छ? मिलिरहन्छ भनेर चाहिँ प्रभुले भन्नुभएको कुरा छ यहाँनिर चाहिँ। यहाँ मत्तीको सुसमाचारमा हो कि 19 अध्याय 4, 5, 6
अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ?
पढेका छैनौ?
सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनुभयो र भन्नुभयो, यही कारणले गर्दा मानिसले बुवा र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ।
हजुर, नर र नारी बनाउनु भयो, मिलिरहनेछ। त्यसै कारण बाबुआमाले डाहा नगर्नु, यी छोराबुहारी आजकलका बिहा गर्नु पाएको छैन, टाँसिएर बसेका छन्, अँगालो हाल्दै बसेका छन्, लाज पनि नलाग्ने भनेर भन्ने बाबुआमा चाहिँ म तिमीलाई मूर्ख बाबुआमा भन्छु। उनीहरूलाई जिन्दगीभरि टाँसिनकै निम्ति हामीले सँगै जोड दिएको त, अब किन टाँसिँदाखेरि डाहा गर्ने, किन तिमीलाई नराम्रो भन्ने? तिनीहरू जति मिल्यो यसो छोराबुहारी अँगालो हालेर बसिरहेका छन्, त्यतिर बाबुआमाले लुकेर देखिहाल्यो भने भित्र बुढीसित बुढाबुढीलाई फेरि कुरा गर्नु, प्रभुलाई धन्यवाद, कस्तो मिलेका छन् हाम्रा छोरा बुहारी, हे प्रभु यस्तै होस् भन्नु। लाज नभएका यसो नभन्नु। हाम्रो पालामा त यस्तो थिएन, तपाईँको पालामा पो थिएन त, तर सुरुदेखि यस्तै। बुझ्नुभयो? छोराछोरीलाई प्रोत्साहन दिनु, मिल्न सिकाउनु, छोरा बुहारीलाई अलग बस्न नसिकाउनु, लाज नभएका नभन्नु, जति मिल्यो त्यति बाबुआमा खुसी हुनु, तब त्यो घर राम्रो बनाएर जान्छ। अब हाम्रो घर बनियो भन्नु, दुईटा मिल्यो भने दुईटाको बिचमा झगडा गराउने कहिले चाहिँ बाबुआमा नै हुन्छन्। तेरो स्वास्नीले, पत्नी पनि भन्दैन, तेरो स्वास्नीले यस्तो यस्तो भनी यस्तो यस्तो गरी भनेर गफ लगाएर श्रीमानको पारो तताउँछन्, छोराको पारो तताउँछन्। अनि गएर तँ चाहिँ बाबुआमा चाहिँ मुख खेलाउने भनेर झोकमा, बाबुआमाको झोकमा गएर चाहिँ थप्पड लगाइदिन्छ। अनि आमाको हड्डी हाँस्छ, बल्ल खाइस्, सासूसित मुख खेलाइथिस् बल्ल खाइस् भनेर भित्र भन्छ। छोरा बुहारीको घर टुट्ने चिन्ता ती आमामा छैन, मूर्ख आमा होइनन् तिनी। त्यसकारण मूर्ख आमा नबन्नुहोस्। बरु तपाईँहरूलाई हेलै गरे भने पनि आखिर तपाईँहरूले त जीवन काटिहाल्नुभयो। तपाईँहरूको बिँडो त छोराबुहारीले थाम्ने हो। बाहिर राम्रै देखाइदिनुहोस्, हाम्रा छोराबुहारी राम्रै छन् भन्नुहोस्। छोराबुहारीका कुरा काट्दै बाहिर नहिँड्नुहोस् बाबुआमाहरू। तपाईँका छोराछोरीहरू भलै राम्रा भएनन् छोराबुहारीहरू, तर तिनलाई राम्रै भन्नुहोस् तपाईँले बाहिर, तपाईँको इज्जत राम्रो छन् भनेर रहन्छ। हो त नि, तपाईँको बुहारी त कुरै नबुझ्ने भनेर तपाईँ त कति राम्रो भन्दैनन्, कस्ती बुहारी पाएछ यसले त भन्छन् बाहिर गएर फेरि तिनले नै। अनि इज्जत त तपाईँकै जान्छ त फेरि। छिमेकी कहाँ गएर बुहारीको कुरा काट्नुहुन्छ, तिज आओस् न तिज, सबै सासूहरू मिलेर सबै बुहारीको कुरा मात्रै काटेर गीत गाउँछन्। अनि बुहारी बुहारी पार्टी मिलेर हाम्री सासू यस्तै भन्दै गीत गाउँछन् फेरि। कस्तो संस्कार, संस्कारलाई त्यही सिकाइरहेछ हामीलाई। सासू र बुहारीको द्वन्द्व छैन तिजको गीतमा प्राय। कस्तो नराम्रो, कहिले प्रशंसा गरेको पाउनुहुन्छ? अनि कसरी हाम्रो समाज राम्रो बनोस्, कसरी हाम्रो देश विकास होस्? बिग्रिन्छ हाम्रो देश, यही कारणले बिग्रेको हो, गलत कुराहरूले बिगारेको हाम्रो देशलाई। त्यसै कारण आमाको इज्जत, बुहारीको कुरा काटेर आमाको इज्जत आउँदैन। नराम्री भए पनि राम्री नै भन्नुहोस्, तपाईँको इज्जत त्यसमा छ। सासूको कुरा काटेर ती बुहारीलाई राम्रो कुनै दुनियाँ कसैले पनि भन्दैन। सासूको बाहिर हो त तिम्रो सासू त ठिक छैनन् के भन्यो, तपाईँको हड्डी त हाँस्यो, तर बाहिर गएर सासूको कुरा काटेको हेर्न त्यसले भनेर फेरि खिल्ली उडाउँछन् तिनै व्यक्तिले जसका गएर कुरा काटियो। त्यसै कारण कुरा नकाट्नुहोस्, नराम्रो भयो भने राम्रो भन्नुहोस्, घरलाई राम्रो ठान्नुहोस्, घरको कुरा बाहिर नजाओस्, घरलाई मिलाएर राख्नुहोस्। छिमेकीका सामने घन्टौँ कुरा नजोत्नुहोस्, घर यसरी फाट्छ, घर यसरी बिग्रिन्छ। बुहारीलाई आफ्नी छोरी जान्नु, गल्ती हुन्छन् तर मिलाउने हाम्रो हातमा छ त्यो कुरा, बुझ्नुभयो? तब घर राम्रो बनेर जान्छ। यो पारिवारिक सिस्टम जब राम्रो हुन्छ तब हाम्रो समाज राम्रो हुन्छ, जब समाज राम्रो हुन्छ देश राम्रो हुन्छ। तिजमा सासु बुहारीको कुरा काटेर देश राम्रो बन्दैन, बुझ्नुभयो? त्यसरी देश राम्रो बन्दैन। देश राम्रो बनाउनलाई एक अर्कामा चाहिँ समेटेर एउटा राम्रो परिवार निर्माण हुनुपर्छ त्यहाँनिर। जब परिवार राम्रो हुन्छ मण्डली राम्रो हुन्छ। परिवार चाहिँ मण्डलीको नक्सा हो। प्रभुले चाहनु भएको त्यो अत्युत्तम फुलबारी हो, यो राम्रो फुलबारी हो। राम्रा परिवारहरू मिलेर राम्रो मण्डली बन्छ, बुझ्नुभयो? त्यसै कारण यो कुरालाई हामीले ध्यान दिनु। यो त म ख्रिस्ट र मण्डलीको विषयमा भन्छु भनेर पावलले भन्छन्। त्यसै यो एउटा रहस्य हो, यो एउटा भेद हो। यसै कारण यही कुरामा आधारित भएर हामी उहाँलाई के गर्नेछौँ? बाचा गराउनेछौँ। कभनान्टको विषयमा मैले अगाडि बाचाको विषयमा तपाईँलाई बताएँ छोटकरीमा। त्यसै कारण मैले कर्तव्य पनि बताएँ, यहाँनिर सबै पढ्दाखेरि मलाई टाइम लाग्छ। अब एफिसी 5 अध्यायमा लामो रूपमा पति र पत्नीको विषयमा लेखेको छ, पत्रुसको पत्रीमा लेखेको छ 1 अध्यायमा, 3 अध्यायमा पति र पत्नी विषयमा 7 पद 8 पद त्यहाँनिर लेखेको छ पति र पत्नीको विषयमा कस्तो हुनुपर्छ उनीहरू। उनीहरू अनि त्यसपछि कलसीको पुस्तकमा लेखेको छ पति पत्नी कस्तो हुनुपर्छ, पतिको कर्तव्य के हो, पत्नीको कर्तव्य के हो। यी सबै कुराहरू एकै दिनमा हामी भ्याउँदैनौँ। यसै कारण तिमीहरूको परिवार राम्रो बनोस्। हामी यो कामनासहित मण्डलीले बाचा गराउँछौँ। आज हामीले प्रार्थना गरिदिन्छौँ, हामीले शुभेच्छा राखिदिन्छौँ। हामी तिमीहरूको साथमा फेरि तिमीहरू मात्रै छैनौ, मण्डली साथमा छ। त्यसैले मण्डलीलाई सिरोपर गर्नु सधैँ, आफू खुसी नगर्नु। तब दुःखमा चाहिँ दुईजनाले नधान्दाखेरि मण्डली साथमा छ, फेरि मण्डलीले फेरि साथ दिन्छ, मण्डलीले प्रार्थना गरिदिन्छ, दुःखमा साथ पनि दिन्छ। मण्डलीका विश्वासीहरू छन्, उनीहरूले साथ दिन्छन्, हामी एक्लो छैनौँ भनेर बुझ्नु है। अनि बल्ल हामी चाहिँ अगाडि यो डुङ्गा लिएर जान्छौँ। सबैले यसरी बुझ्यो भने, एक्लै अर्कोलाई बुझिदियो भने तब पो क्रिस्चियनिटीको बिचमा संसारमा माया किन देखियो? बाइबलले यही सिकाएको छ नि त। प्रभु ख्रीष्टको जीवन हामीमा आएको छ नि त। तब त्यहाँनिर क्रिस्चियनहरूको बिचमा संसारमा प्रेम देखियो, हेल्पफुल देखियो क्रिस्चियनहरू संसारमा। तब त्यहाँनिर त्यो एउटा सुन्दर परिवार सुन्दर बनेर जान्छ, त्यहाँनिर प्रभुको महिमा बन्छ है। परमेश्वरले गर्नुभएको होस्, यो परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी वचनलाई यहीँ राख्छौँ।